हुन त अब यो पनि खतम छ कि अब त्यत्रो मान्छेले त्यत्रो नराम्रो गरिरहेको हुन्छ, जाने मान्छे गइहाल्छ, अब त्यसलाई फाँसी झुन्डाएर एकैचोटि मारेर कामै छैन। त्यस्तोलाई त यस्तो तडपाएर मार्नुपर्छ नि, एउटा एउटा नङ काटेर है, एक एक दिनमा एउटा नङ काटेर नुन खोर्सानी लाएर त्यसलाई त है तातो पानीमा चोपोलेर पुरा भुत्ला तानेर कपाल तानेर यस नर्कमा नपाउने दुःख त्यसलाई यहाँ दिनुपर्छ के। अनि मान्छे अनि सबको घरमा एउटा बुक पठाउनु पर्ने के, सबको घरमा कानुनको बारेमा यस्तो गर्नेलाई यस्तो सजाय छ भनेर सबैलाई थाहा होस् न होइन। मान्छेले त्यो गल्ती गर्नुभन्दा अगाडि हजारचोटि सोचोस् के, थर थर काम होस्, त्यो चाहिँ हुनु पऱ्यो के। बवाल छ है फेरि नाच्यो तिमीहरू यहीँ आउँछ तिमीहरू। यहाँ के हुन्छ भने म यहाँ भ्लग बनाउँदै हिँड्दा छु नि, मान्छेहरू हग्न आएको हुन्छ क्या, फेस्टिभल होला है केटा, परपर भाग। अनि यहाँहरू एउटा गाना सुनेको थिएँ मैले, बागमतीको माछा मारेर पाल्छु रे, बागमती माछा हुनु पऱ्यो नि भाइ। नहेर मलाई सरी माया बस्ला है बेसरी। के छ केटा, हल्का फेरि आइसकेँ म फेरि एकचोटि नयाँ जोसको साथ, एकदमै जोस छ मसँग आज भ्लग बनाउनलाई। यत्तिकै चल्छ फेरि है, कसम म त राजेश माल भन्ने सोचिरहेको छु कि। अब कपाल हेर्नु न मेरो, वाह छोरे, कपाल मेरो यति धेरै बाक्लो छ है। अस्ति त्यो मैले त्यो के अरे लोफिन हान्दाखेरि त्यो कैँची हुन्छ नि त्यो कपाल झार्ने हो, त्यसले हाने झारेकै कति धेरै बहुत बाक्लो हो क्या, सिल्की हो, यस्तो लामो छैन, गर्न आउँछ। तर मलाई खासै यति लामो पाल्ने मन त लाग्दैन, तर जसको कपाल हुँदैन होइन उसलाई चाहिँ यति लामो कपाल पार्न मन लाग्छ क्या। अनि धेरै टाइमै नै भयो मैले भ्लग बनाइरहेको थिइनँ, आज आइसक्यो भ्लग। के छ तिमीहरूले लास्टसम्म हेर्दैन मलाई थाहा है, कसम तिमीहरू मान्छेहरू लास्ट खतम मान्छे के। पहिला अस्तिको टाइममा कमेन्ट हेर्दाखेरि मलाई यस्तो झ्याउ लाग्थ्यो मान्छेहरूको है, पुरा एक भाइ I can do it, तिमीले गर्न सक्छौ, तिमीले यति कन्टिन्यू गरिराख, एक दिन हुन्छ हुन्छ अवश्य पाउँछ, तिमीले आफ्नो लक्ष्यमा पुग्छौ तिमी जसरी भए पनि। यस्तो खतरा खतरा कमेन्ट हान्दै थियो अस्ति केटाहरूले। अनि आज लगभग त्यो कमेन्ट गरेको पनि लगभग 6-7 महिनाभन्दा बेसी भइसक्यो कि। यो टाइमसम्म चाहिँ मैले अब है, मैले त अब जे होस् आफ्नो लक्ष्य त छाडेको छैन नि त होइन, आफ्नो एम त झुकाएको छैन मैले, सिधै तिर निशानामै छ होइन, अहिलेसम्म लागिरहेको। तर भन्ने मान्छेहरू चाहिँ हराइसक्यो कि, तिनीहरू मलाई अब कन्फिडेन्स दिने मान्छेहरू पनि गइसक्यो कि। ठिकै हो, अब उनीहरूले पनि कन्फिडेन्स दियो है, त्यही अनुसारले मैले गरेँ अलिकति केही भयो भने है। तर उनीहरूको कन्फिडेन्स दिने साथ दिने धेरै टाइमसम्म पनि लागेन, सायद उनीहरूको पनि केही प्रब्लम हुनसक्छ, उनीहरू आफ्नो बाटो लाग्यो होला है, त्यो भन्न सकिँदैन। अनि म यार कसम भने यो ठाउँमा मैले लगभग 10-15वटा भ्लग चाहिँ कन्टिन्यू निकालिसकेँ कि यही ठाउँमा के, यही ठाउँमा कत्रो भिडियोहरू क्रिएट गरिसकेँ। तर अन्त ठाउँहरू पनि छैन है, हामीसँग बाइक पनि छैन धेरै टाढा जानलाई। यहाँनिर अब कहाँ सबै भ्याइसक्यो कि यार, यो भक्तपुर भ्याली त सब कसम त्यो पाइल बाबा डाँडा भयो त्यो साइडतिर, त्यो माथि उताको उता छुट्टै डाँडा भएको त्यो उता चौकीतिर उता, अनि उतातिर त्यहाँ माथि नगरकोट जाने यता जताततै के। अब अहिले ठाउँ घुमिसकेँ म है। अब यो नयाँ ठाउँमा घुम्नु छ भने यो ठाउँै छाड्नुपर्छ मलाई, के भने धेरै टाढा जानुपर्छ टाइम निकालेर। अब मैले जब पनि गर्छु नि त होइन, जब पनि गर्छु, अनि त्यही भएर मसँग खासै टाइम पनि पाउँदैन, बिहान बेलुका हो। र बिहान बेलुकाको टाइममा अब मैले हिँड्न सक्ने डुल्न सक्ने भनेको यही ठाउँहरू हो क्या, योभन्दा अरू ठाउँहरूमा जानै सक्दैन क्या है। कि बस चढ्नु पऱ्यो, अब बस चढ्दा फेरि अब रात परिहाल्छ। अस्ति माथि कस्तो भनेपछि अब झन् दिन पनि सानो हुन लाग्यो कि, अब घुम्ने जाने ठाउँहरू यताउता अब त्यो पनि झन् हराउनु लाग्यो। अब ठिकै हुन्छ कि जब छाड्नु पऱ्यो, यसको पछाडि पछाडि भाग्नु पऱ्यो है। अब यसको पछाडि लाग्यो भने यसमा छैन खासै, अब रिस्पोन्स चाहिँ छैन यसमा है। यसको पछाडि लाग्नु भने आफ्नो करियर डुबाउनु हो। अरू के राखेको कस्तो भने त होइन, मान्छेहरूको अघि मलाई मन पर्दैन। ठाउँहरू बवाल छ है फेरि नाच्यो तिमीहरू यहीँ आउँछ, तिमीहरू यहीँ आउँछ है। ठाउँहरू त बवाल छ है, सिनहरू लाइट पनि बलिरहेको छ मेरो हातमा यार, हातमा होइन मोबाइलमा। पहिला जस्तो जोस जाँगरहरू छैन भिडियो भ्लग बनाउनलाई। अब पहिला धेरै मार्केटिङ हान्थ्यो यता मान्छेहरू, पहिलाको कन्टेन्ट हेरेर तपाईँ कसम भनेर बौलाउनुहुन्थ्यो होला क्या, यस्तो डेन्जर डेन्जर बनाएको मैले। हो यहाँ त खतरा पहिरो गएको रहेछ त, यहाँ न पहिरो गएको। अनि उता महेश्वरी के ग्राउन्ड है, हामी त बल खेलेर हुन्छ कहिलेकाहीँ, तर मन लाग्दैन भने बलै छुनु दिँदैन फुच्चीहरूले, बलै छुनै दिँदैन भने यार। त्यही भएर आफ्नो प्राइभेट बल लिएर चाहिँ खेल्न चाहिँ मजा हुन्छ, नत्र भने यहाँ खेल्न पाउँदैन। के के लेखायो यहाँ झाऱ्यो भने।
जय वाक्क लागिसक्यो ठाउँ भिडियो बनाउँदा बनाउँदा यार, कसम भनेर रिस उठिसक्यो मलाई यार। भ्लग कन्टिन्यू बनाउँछु भने चाहिँ मेरो छुट्टै प्रब्लमहरू चलिरहेको थियो कि जो मेरो फर्स्ट इमेल थियो होइन, त्यो इमेलले गर्दाखेरि मेरो तिन चारवटा च्यानलहरू उडाइदिइसकेको थिएँ कि त्यो च्यानल पनि लास्ट स्ट्रगल गरेर है। त्योमा चाहिँ तपाईँहरूलाई खासै थाहा छैन होला है, प्रायः मान्छेलाई थाहा छैन, कसैलाई थाहा छैन भने मेरो साथीहरूलाई थाहा छैन त्यो बारेमा, अनि त्यो त मलाई मात्रै थाहा नै। अनि सबै च्यानलहरू उडाइदिइसक्यो कि एउटा एउटाले गर्दा अर्को अर्को तिन चारवटा च्यानलहरू उडाइदिइसक्यो कि। अनि त्यो च्यानलहरू अपिल गर्दाखेरि पनि यति धेरै गाह्रो हुन्छ। अब त्यो अब है, अब प्रोफेसनल त्यो इङ्ग्लिस त आउँदैन, अनि होइन पुरा पर्फेक्टै अब टाइपिङ गर्नु पऱ्यो नि त त्यसमा इङ्ग्लिस टु इङ्ग्लिस होइन, एउटा मिस्टेक पनि भएन त्यो टाइप त्यसमा कि त्यो अपिल गर्दाखेरि। अनि त्यो अपिल गर्दाखेरि यस्तो गाह्रो भएको छ, त्यो अपिलै गर्न गाह्रो कि झ्याउ लागेर आउँछ, यत्रो दिन ट्राई गरिरहेको छु भइरहेन कि। अनि भ्लगहरू छन् फोनमै तिन चारवटा भ्लगहरू कन्टिन्यू खाँदेर राखिरहेको छु मैले स्टकमा, तर भिडियो बनेको कुरो अपलोड गर्न पाइरहेन कि। अब कसरी गर्नु, युट्युबै ओपन भइरहेन, यस्तो यस्तो प्रब्लमहरू आउँछ कि। यस्तो त धनी मान्छेहरूको अब जसले चाहिँ यो प्रब्लमको सल्भ गर्न सक्छ त्यसलाई चाहिँ आउनु पर्ने कि यो प्रब्लमहरू। मलाई यति गाह्रो भइरहेको थियो साला, जे गरे पनि च्यालेन्ज भिडियोहरू पनि बनाउनु सक्दिनँ कि फेरि म यार, च्यालेन्ज भिडियो पनि बनाउनु सक्दिनँ, किनभने अब च्यालेन्ज भिडियो बनाउन पनि केटाहरू हुनु पऱ्यो नि त, छैन एक्लै हो। अब एक्लै त अब यो भाषण दिने मात्रै, त्योभन्दा अरू केही हुँदैन है। कपाल चाहिँ खतरा सुन्नु छ। हेर मलाई यसरी नहेर मलाई यसरी, माया बस्ला है बेसरी। म त यो बल सल सब छाडेर है, ए सरी बल होइन कि यो भ्लग स्लग सब छाडेर है। एउटा खतरा खत्तम ब्याड न्युज सुनिरहेको थिएँ कि मैले, त्यो न्युज लास्ट ब्याड छ है, भन्न पनि मलाई मन लागिरहेन त्यो त, सायद भन्दिनँ पनि म, भोस त्यो कुराहरू भनेर फाइदै छैन कि यार, त्यत्रो छैन भन्ने है कि भनिदिउँ र कि त। त्यो है 3 वर्ष फुच्चीको बलात्कार हुँदाखेरि क्या होइन, त्यो त अब एउटा मानवता हुन्छ नि सबैमा। अब त्यो त अब त्यो अरूले बुझे पनि नभए सरकारले चाहिँ बुझ्नुपर्ने हो क्या। यो जनताहरूलाई चाहिँ त्यस्तो नराम्रो घटना गरेको छ, जनताहरूलाई त होइन रोडमा आउनै नदिने हो कि। रोडमा त्यो जस्टिस जस्टिस भन्दै कराउँदै नाकाबन्दी लाउँदै होइन, तोडफोड आगो सागो लाउँदै यस्तो त्यहाँ आउनै पुग्ने दिने नै होइन कि, रोकेर होइन क्या, त्यसलाई चाहिँ सजाय दिनु पऱ्यो। हुन त अब यो पनि खतम छ कि, अब त्यत्रो मान्छेले त्यत्रो नराम्रो गरिरहेको हुन्छ, जाने मान्छे गइहाल्छ, अब त्यसलाई फाँसी झुन्डाएर एकैचोटि मारेर कामै छैन। त्यस्तोलाई त यस्तो तडपाएर मार्नुपर्छ नि, एउटा एउटा नङ काटेर है, एक एक दिनमा एउटा नङ काटेर नुन खोर्सानी लाएर त्यसलाई त है तातो पानीमा चोपोलेर पुरा भुत्ला तानेर कपाल तानेर यस नर्कमा नपाउने दुःख त्यसलाई यहाँ दिनुपर्छ के। अनि मान्छे अनि सबको घरमा एउटा बुक पठाउनु पर्ने के, सबको घरमा कानुनको बारेमा यस्तो गर्नेलाई यस्तो सजाय छ भनेर सबैलाई थाहा होस् न होइन। मान्छेले त्यो गल्ती गर्नुभन्दा अगाडि हजारचोटि सोचोस् के, थर थर काम होस्, त्यो चाहिँ हुनु पऱ्यो के। यहाँ कस्तो छ, यो एउटाले अब त्यस्तो काम बिगाऱ्यो है, एउटा मान्छेले यो काट्यो होला, माऱ्यो होला, चोर्यो होला है, त्यो मान्छेलाई है त्यो पत्रकारहरूले भिडियोहरू बनाएको हुन्छ कि जान्दैन, यस्तो यस्तो भनेर समाचारमा दिएको हुन्छ नि त, त्यसको फेसै देखाउँदैन क्या, खालि यति आँखा साखा छोप्ने फेस ब्लर गरिदिरहेको हुन्छ कि। फेस देखाउनु पऱ्यो कि, बेइज्जत गरिदिनु परेन, उसको परिवारहरूलाई पनि थाहा हो नि त छोराछोरी कस्तो छ भने मान्छेले सोचोस् यस्तो नराम्रो काम गर्दाखेरि मेरो परिवारहरूको बेइज्जत हुन्छ, त्यो कारणले गर्दा यस्तो नगर्नु हुन्छ नि अलिकति यार। त्यस्तो गरिसकेपछि के आजभोलि के छ भने है, कसले के चोर्यो भने मान्छे कुटपिट गऱ्यो भने बिहान जेलमा पुऱ्यायो बेलुका छाडिदिन्छ क्या, दुई चार भाटा हानिदिन्छ छाडिदिन्छ भने घटनै घटाउनु पर्ने के, अनि बल्ल यिनीहरूलाई सजाय दिने हो। अब घटना घटाउनुभन्दा अगाडि अब कोही मान्छे त्यहाँ बचाउन पुगेछ भने के भएछ भने त्यो कुरो धेरै अगाडि बढ्दैन। त्यो घटना घटाउन खोज्ने मान्छेहरू पनि एक छाक पनि सरकारी दाल भात खान पाउँदैन कि यार जेलमा है, एक रात पनि बस्न पाउँदैन, त्यस्तो छ। अनि कानुन अनि मान्छे त्यसै मात्रै त्यस्तो नराम्रो उटपट्याङ कामहरू गरिहाल्छ नि यार। कसम भने म पुलिस मात्रै भइदिएको भए मैले जानेको थिएँ कि। अब त्यो पुलिस भइसकेपछि त आफ्नो रेस्पोन्सिबिलिटी हो नि त, कसरी गर्ने के गर्ने भनेर। त्यो अगाडि आदेशै आएर गर्नुपर्छ भन्ने पनि छैन नि। अब उसले चाहिँ अब पुलिसको रेस्पोन्सिबिलिटी के हो निभायो भने है, अगाडि कसैको आज पर्मिसन नलिएर निभाउनु पऱ्यो क्या होइन। अनि त्यस पछाडि उसको जागिरै जाओस्, मतलब नराख्नु भएन त्यस्तो कुरामा। अब राम्रो काम गर्दैछ भने त उसको जागिर धरामा पर्छ भने परोस् जाओस् के होइन। त्यो विषयमा चाहिँ हामी हेर्ने हामी जनताहरू छौँ नि, त्यो सानो के अरू मान्छेहरू उहाँ के भन्छ दुबई, थाइल्यान्ड है, अस्ट्रेलिया यताउता गएर भ्लग बनाउँछन् है। हामी भने हेर्नु न यहाँ खोलाको ढिकढाकमा, मसान घाटमा, च्यान घाटमा आएर टक्क भिडियो बनाउने। अनि यहाँ फेरि काण्ड गर्नु लाग्छ।
गर्नु थियो मलाई के प्याक्छ भन्ने के सब घाट हो कि उतातिर। यहाँ त भोज पनि खान्छ नि यहाँ, थाहा किन। तर कस्तो भने आज कति अँध्यारो भएको कि बादल लगाएर हो कि है, नत्र यति चाँडै त अँध्यारो हुन्न थियो क्या। यहाँ केटा बागमती। यहाँ के हुन्छ भने म यहाँ भ्लग बनाउँदै हिँडिरहेको छु नि, मान्छेहरू हग्न आएको हुन्छ क्या। फेस रिभिल होला है केटा, पर पर भाग। अनि यहाँहरू एउटा गाना सुनेको थिएँ मैले, बागमतीको माछा मारेर पाल्छु अरे। बागमती माछा हुनु पऱ्यो नि भाइ। बर्खा टाइममा यस्तो देख्छ यतातिर, के देख्छ देखाउनु यस्तो कुराहरू। छ्या, मलाई त झ्याउ ल्याएर आउँछ नि यतातिर। या मान्छेहरू देखाइदिनु त्यहाँको अँध्यारो भयो नि त, अनि त्यही भएर खासै देखिरहेन क्या। अनि यत्तिको यो यत्रो जुम गर्दाखेरि पनि अब हेर्नु न केही ल्याक छैन क्या, स्मुथली देखाउँछ। स्यामसङको पावर है केटा हो है, this Samsung. जे गर्छ स्यामसङले गर्छ, उसले गर्न सक्दिनँ फेरि पिल्दिने कि। यस्तो आफ्नो इच्छा रहरहरू मारेर हिँडेको छ आजभोलि। त्यसको बाउको हड्डी ट्याङ ट्याङ। छिम मासल यस्तो जिन्दगी त कसले पाउँछ यार। त्यहाँ आएर नि त्यो गर्ने भएको थियो, यहाँ पहिले गर्थ्यो केटा है। यो च्यानघाटमा त पहिले म 12-1 बजीतिर आएर भ्लग बनाउने गर्थेँ पहिले। खासै डर त लाग्दैन भूतहरूसँग। उता होइन थुक्यो है, मैले यो धिक्कार गरेँ कि भ्लग बनाउने ठाउँ पनि यहाँ गतिलो रहन्छ क्या। माछा त गएको यार, माछा मलाई ए यति माथि कौवा रहेछ यार, भाग नभागेर बसिरहेको छ, हग्दैला क्या। यसो हावा त भागेन है, ढुङ्गा पक्र्छु पक्राएको त भाग्छ हेर्नु ल है। ढुङ्गा पक्रेँ नि मैले यहाँ, अब यो भाग्छ कि हेर्नु है। कौवा मासला यस्तो बाटो हुन्छ नि यसलाई त। यस्तो भेजा लगाएर आइरहेछ है यो ठाउँमा घुमी घुमी, एउटै ठाउँमा 10 चोटि घुमेर म त्यसै रिस उठिरहेको कि मलाई यार। अब कस्तो खालको कन्टेन्ट बनाउनु पऱ्यो केटा, मुखबान मुखबान तर्साउनु दियो यार। ल साँच्चै हो भने पछाडि तर्साएकै हो है, तर म डराउँदिनँ, मार्दिनँ म छेपाहरूलाई, मार्छु डाइनासोरलाई सोरलाई। यस्तो ह्यान्डसम मान्छे चाहिँ म एउटा मुभी त खेल्नु पर्ने के होइन र, कसम भने एउटा म्युजिक भिडियो है, टक्क म्युजिक भिडियो खेल्नुपर्ने। धेरै होइन, 500 वटा म्युजिक भिडियो, 10वटा जति मुभी, अनि आनन्दको जिन्दगी। अनि त्यस पछाडि मलाई कस्तो गाउँघर घुम्न मन लाग्छ कि, यत्रो दिन भइसक्यो है यहीँ सहरमै ठेसिरहेको, के बनेला भनेर बसेको, तर यत्रो भइसक्यो केही बन्न सकेन बे अहिलेसम्म यार, खलासी जस्तै छ जिन्दगी त। अनि बन्ने मान्छेहरू त्यसै बनाइन्छ के, दुःखै गर्नु पर्दैन, दुःख गर्ने मान्छेहरू चाहिँ अगाडि उहाँ लाग्नै सक्दैन केटा। अनि अब मैले काठमाडौँ खासै पार लाग्ला जस्तो लागेन मलाई यो ठाउँ। तिमी छाडेर गए। मैले आज भ्लग किन बनाउन थाहा, अर्को क्यामेरामा चाहिँ मैले आज भ्लग किन बनाउनु थाहा, किनभने म आज धेरै राम्रो देखेको छु कि केटा। दाङभरिमा है म जतिको राम्रो मान्छे, लुम्बिनी प्रदेशभरिमा म जतिको राम्रो मान्छे कोही छैन क्या। म भित्रदेखि नै राम्रो छु, बाहिरदेखि नै राम्रो छु क्या, बुझ्यो नि। यो केटीहरू आँखा फुटेका केटीहरू कस्तो कस्तो टाइपका केटीहरूसँग लाग्छ क्या। अनि उनीहरूलाई है आधा बाटोमा धोका दिइसकेपछि पछि फेरि यिनीहरू जस्ता केटा भन्छ क्या है। पिल्दिनँ कि त्यसरी के भन्नु यिनीहरूलाई यार। ऊ मान्छेले मलाई हेरिरहेको केटा, ऊ त्यो घरबाट, ऊ त्यहाँबाट हेरिरहेको। त्यो क्या म नाचु, त्यो क्या म नाचु केटा। म यो ट्रोल हान्छु है, मेसी र रोनाल्डो, मेसी कि रोनाल्डो, रोनाल्डोको फ्यानहरूले चाहिँ साथ लेखेर कमेन्ट हानिदिनु है।
मेस्सीको फ्यानले चाहिँ 10 लेखेर कमेन्ट हानिदिनु, हेरौँ त कसको कसको फलोवर्स बढी रहेछ, सरी कसको फ्यान्सहरू बढी रहेछ क्या। अनि त्यो अनुसारले म अर्को भिडियो बनाउँछु फेरि। अनि भ्युज आउँछ नि त अलिकति भनेपछि, अरूको उठाएपछि, आफ्नो कला देखायो भने, चरित्र कला जस्तो चरित्र कला नै देखाउनु पर्ने कि यहाँ त कला देखायो भने मान्छे टेर्दैन होइन, त्यही भएर भनेको मैले। कस्तो झ्याउ लागिसक्यो यस्तो नि गर्नु। ल बाई, आजको भ्लग सक्यो। अहिले पनि this video. ल म गएको यार, कसम भने यस्तो राम्रो भएर आएको थिएँ कि म। ए यहाँ फोहोर लागेको छ यार, सेट। कसम भने कपडा धुन त यस्तो झ्याउ लाग्छ नि, एउटा वासिङ मेसिन ल्याउने सोचिरहेको छु कि मैले। यस्तो राम्रो छ म यो चप्पल, मसँग दुईवटा जुत्ता आयो क्या, तर म चप्पलले कम्फर्टेबल मान्छु क्या, जुत्ता हिलो पनि भिज्छ नि त, त्यही भएर चप्पल लाएर आएको केटा है, दायाँ बायाँ नसोच फेरि है। अनि यार अनि बताऊ मैं हूँ कि नहीं ह्यान्डसम? म जान्छु यार, धेरै किस भयो, अनुहार भइसक्यो है, म गएको, बाई, टेक केयर, अर्को भ्लग भेटौँला।